प्रखर वक्ता समाजसेवी पुण्य गौतम यतिखेर हामीसँग संवादको लागि जोडिनु भएको छ। सर नमस्कार, स्वागत छ तपाईँलाई।
Thank you so much, धन्यवाद।
कुख्यात अपराधी मानिएका कुमार ब्रो अथवा चाहिँ नेपाली ब्रोका नामले परिचित भएका व्यक्तिको यति बेला विभिन्न किसिमका चाहिँ मिडियामा छताछुल्ल भण्डाफोरहरू भइराख्ने क्रम जारी छ पुण्य सर।
हजुर,
अब जस्तो भनौँ न चाहिँ अब जुन हिसाबले उहाँले हत्या गर्नुभयो होइन, श्रीमतीको ढुकेर हत्या गर्नुभयो, त्योभन्दा अगाडिका केही पाटोहरूलाई हामी छलफल गर्छौँ आज। के लिङ्क मैले तपाईँलाई पठाइदिएको छु, त्यहीँबाट जाउँ न पुण्य सर, अब के हो खासमा?
हुन्छ। यो वास्तवमा कुमार थापा भनिने रासोपाको 54 सदस्यता लिएका रासोपाका कार्यकर्ता कुमार थापा एकदमै उत्तेजित भएर बाटो ढोकेर योजनाबद्ध तरिकाले एउटा सुनियोजित प्लान बनाएर राक्षसमा परिणत भएर, शैतान भएर, नरपिचास भएर काटी काटी रडले हानी हानी क्रूरतापूर्वक आफ्नो पत्नीको हत्या गर्छन्।
हजुर
रगतको आलमा डुबेकी पत्नीलाई उनले कुनै आवेशमा त्यसरी प्रहार गरेका थिएनन्, अचानक भावावेशमा आएका थिएनन्।
हजुर हो,
सोचेर, जानेर, बुझेर त्यो योजना उनले बनाएको बुझिन्छ र त्यस्तो क्रूर हत्या गर्ने आपराधिक सोचका कुमार थापा उर्फ नेपाली ब्रो भन्नै लाज लाग्छ, भन्नै एकदमै घृणा हुन्छ कि केही वर्ष अगाडि हामीलाई नमस्कार गर्दै यतै चिया खान आउँथे।
हजुर हो,
मिडिया क्रेजी र मिडियामा जे पायो त्यही भनेर बकबक गर्ने, बोलीको ठेगान नभएका, पब्लिक झुक्क्याउन सिपालु कथित रेसलर जसले आफूलाई हत्याकाण्ड नलागोस् भनेर यो आफू भँगेरा चरा कमिला पनि नमार्ने भन्दै कति न बुद्धवादी साखुलले पल्टेर भिडियो पनि जारी गरेका रहेछ।
एकदम हो, जारी गरेको थियो अघिल्लो दिनमा,
हो, त्यो मानिस अहिले आफ्नो अपराध पाप कर्म भोग्नको लागि प्रहरीको हिरासतमा छ र कुरा सबै क्लियर छ। अब यसमा if and बटको कुरै छैन, किन्तु परन्तुको कुरै छैन। उनले योजनाबद्ध तरिकाले डिभोर्स टुङ्गो लगभग लागिसकेको पत्नी, जसले उसको आचरण नसुध्रिएको हुनाले एकपटक थुनाएकी पनि थिइन् र त्यो क्रूर हत्याराले योजना बनाएर केही मान्छेसँग मिलेमतो गरेर पत्नीको हत्या गरेको कुरो त स्पष्ट छ।
एकदम हो, हो
ऊ डिप्रेसनमा थियो कि थिएन, के थियो त्यो मेडिकल टेस्टबाट थाहा होला।
एकदम हो,
तर उसले डिप्रेसनमा भएको अवस्थामा दिमागी तार रड्किएर त्यो हत्या गरे त्यस्तो कहानी निर्माण गरेर सत्तारूढ दलको सदस्य हुनुको नाताले कानुनको लुपहोल्समा टेकेर छोटो समय जेल बसेर निस्किने चोर बाटो पक्रिन खोजेको बुझिन्छ। तर खबरदार, उनी ती जो बितेर गइन् ती बहिनी ईश्वरी भुजेलप्रति हार्दिक श्रद्धा सुमन, अलबिदा अलबिदा अलबिदा।
हजुर हो, ईश्वरी पूजा हो,
उनी सर्वसाधारण नागरिक मात्रै होइनन्, उनी नेपाली सेनाको गौरवशाली नेपाली सेनाको जुनियर अफिसर सुबेदार हुन्।
सुबेदार जवान हुनुहुन्छ। हजुर
उनलाई राष्ट्रिय सम्मान दिएर सेनाले ब्यान्ड बजाएर उनको अन्त्येष्टि गरेको थियो। त्यसकारण यो धेरै सिरियस क्राइम हो र यसमा नो मर्सी एट अल भन्ने नीति अप्नाउनु पर्छ।
एकदम हो,
र यसमा म सिधा कुरा तपाईँलाई के भनिदिन्छु भने कुमार थापालाई सायद प्रहरीले अब राज्य नै लागि परेर रासोपाको मान्छे हो, त्यसकारण यसलाई न्यूनतम सजाय माग गर्नुपर्छ भनेर सुनियोजित षड्यन्त्र गर्यो भने एउटा कुरा हो, त्यो गर्न पनि सक्छन् यिनीहरूले।
हजुर
होइन भने उनलाई आजीवन कारावास अर्थात् बाचुन्जेल फाँसी पछिको सजाय त्यही हो, बाचुन्जेल जेलमै पर्ने, अब मृत्यु भएपछि मात्रै उनको लास बाहिर आउने गरी सजाय दिन सक्छ, त्यो सजाय माग्न सक्छ।
हजुर हजुर
अब अदालतले पनि त्यसमा दायाँ बायाँ नगरिकन त्यही माग दाबी अनुसार नै उसलाई सजाय तोक्न सक्छ। किनभने क्रूर हत्या गर्ने, विमान अपहरण गरेर नागरिकको शरीर बन्धक बनाएर उनीहरूको हत्या गर्ने, अनि पानीको मुहानमा विष हाल्ने, जेनोसाइड सामूहिक हत्या गर्ने, जातीय संहार गर्ने, यस्ता अपराधीहरूलाई मास किलिङ गर्नेहरूलाई प्राय यो सजाय दिइएको छ। बलात्कारपछि हत्या गर्ने क्रूर अमानुषिक अपराधी जल्लाद नरपिचासलाई जो जेल परेपछि हिरासतमा पनि सप्रिएको छैन, त्यसलाई फाँसी दिन नमिल्ने हुनाले यो सजाय दिइन्छ र नेपालको दुर्लभ घटनामा त्यस्ता सजाय दिइएको छ।
एकदम हो, दुर्लभ घटनाहरू होइन, दुर्लभ घटनाहरू हो,
अर्को चाहिँ पहिला पहिला दिनरात गरेर 17 वर्ष अथवा 20 वर्ष जेल सजाय हुन्थ्यो, दिनरात गरेर 10 वर्षमा मान्छे छुट्थे।
छुट्टिन्थ्यो हो। एक दुई वर्ष आम माफी अथवा चाहिँ होइन केही सजाय छुट हुन्थ्यो।
अब त्यो अवस्था छैन। अब चाहिँ मानिसहरूले त्यस्तो खालको गम्भीर अपराध वा हत्या गर्यो भने लगातार 25 वर्ष दिनरात नबनिकन बस्नुपर्ने अवस्था छ।
हो, त्यो सजाय यिनलाई मागिन्छ कि भन्ने कुरा पनि छ। अब के रहेछ त यिनको विषयमा न्युज आएको? र म भन्छु अपराधी कसैको दाई हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन। अपराधी भनेको अपराधी हो। आकाश पताल दुई पताल खोजेर भने पनि अपराधीका मतियार सरदार अरू कोही छ भने त्यसलाई पनि सजाय दिनुपर्छ। अहिले यो केसमा दुईजना व्यक्तिहरू पक्राउ गरेको, तिनजना व्यक्ति पक्राउ गरेको छ।
एकदम तिनजना हो,
उसको कथित प्रेमिका भनिने प्रतीक्षा आचार्य पनि अहिले पक्राउ छिन्। अब उनीहरूले के कति अपराध गरेका छन्, योजना बनाउन हत्या योजनामा उनीहरूको इन्भल्भमेन्ट छ कि छैन, त्यो आधारमा मात्रै उनीहरूलाई सजाय हुन्छ।
छ कि छैन, घटनामा छ कि छैन,
हामी भन्छौँ निर्दोष नफसोस्, दोषी नउम्कियोस्। उनीहरूको कुनै न कुनै हिसाबले हत्याकाण्डमा संलग्नता पुष्टि हुन्छ भने उनीहरू कानुनबाट बच्ने ठाउँै छैन।
एकदम
यो त कस्तो यस्तो पाप हो कि पृथ्वीमा पनि सजाय भोग्नुपर्ने, माथि गएर नर्क पनि भोग्नुपर्ने गम्भीर अपराध हो। त्यसकारण ती चेलीको ज्यान गुमेको बच्चा टुहुरा भएको अवस्था छ र कठैबरा अलविदा अलविदा अलविदा, हार्दिक श्रद्धाञ्जली।
एकदम हो।
शोकको तलाउमा डुबेको परिवारजनप्रति गहिरो संवेदना। विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलकभन्दा पनि खुङ्खार खालको यो कुमार थापा उर्फ नेपाली ब्रो भन्ने यो अपराधीबाट जुन जल्लाद घटना घटेको छ, यो इतिहासले हमेसा कालो दिनको रूपमा त्यो दिनलाई सम्झिनेछ। गुड फ्राइडे भन्छन् तर ब्ल्याक फ्राइडे हो।
ब्ल्याक फ्राइडे हो,
दरबार हत्याकाण्ड पनि शुक्रबारै घटेको थियो।
शुक्रबार नै भयो।
यहाँ पनि यसले यस्तो हत्याकाण्ड मध्य रातमा रच्यो, हामीलाई नौनारी फत्रकै गलायो, ओठतालु खङ्ग्रङ्गै सुकायो र खुकुरीको चोट अचानक थाहा हुन्छ। हाम्रो पैताला मुनिको जमिन भाँसिएको छ, टाउको माथिको आकाश खसे जस्तो भाउन्न भएको छ, हजारौँ बिच्छीले टोके जस्तो पीडा त हामीलाई भइरहेको छ भने त्यो परिवारजन त अहिलेसम्म कोमामा छ, उनीहरू बेहोसी हालतमा छन् र यो अपराधीलाई जघन्य अपराध गर्नेहरूलाई थुकेका छन् पब्लिकले, गाडीमा हिँड्दा पनि थुकेका छन् र उसलाई कडा सजाय माग गर्ने हिसाबले राज्य अगाडि बढेको छ। र अब के हो त यथार्थ, दुधको दुध पानीको पानी छुट्याउनुपर्छ भन्ने लाग्छ।
हो, योजना कसरी बनाएको रहेछ?
यस्तो बेलामा पनि उसको स्वास्नी नै खराब रे के रे, यसले गरेको कुरा ठिक हो भन्ने, दाजु तपाईँ निर्दोष हुनुहुन्छ भन्दै भिडियो कुदाउने अपराधी पनि समाजमा हुँदो रहेछन्। यस्तो घातक कुरामा खुसी मनाउनेहरू तिमीहरूको घर परिवारमा यस्तो घटना नघटोस् हामी कामना गर्छौँ, भगवान् श्री पशुपतिनाथसँग प्रार्थना गर्छौँ।
एकदम
वैवाहिक बलात्कार र डिभोर्स मुद्दा मेलमिलापमा गएपछि बाटो ढोकेर पत्नीको हत्या, हिरासतमा रहेकी प्रतीक्षा नेपाली ब्रोकी प्रेमिका भनेर न्युज आएको छ। वैवाहिक बलात्कार र डिभोर्स मुद्दा मेलमिलापमा गएपछि बाटो ढोकेर हत्या गरे रहेछ। सैनिक सुबेदार ईश्वरी भुजेलले पति कुमार थापा नेपाली ब्रो विरुद्ध वैवाहिक बलात्कार र डिभोर्सको मुद्दा दायर गरेकी थिइन्। दुवै मुद्दा मेलमिलापमा पठाउने अदालतको आदेश आएको केही दिनमै कुमार थापाले पत्नी ईश्वरीको हत्या गरे।
हजुर हो,
प्रहरीले घटनाको मतियारको भूमिका खेलेको आरोपमा कुमारकी प्रेमिका प्रतीक्षा आचार्य सहित अरू थप 3 जनालाई पक्राउ गरेको छ। काठमाडौँ सैनिक सुबेदार ईश्वरी भुजेलले पतिसँग डिभोर्सको लागि अदालतमा मुद्दा दायर गरेकी थिइन्। 2082 साल मङ्सिर 14 गते काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर भएर पनि अदालती प्रक्रिया अघि बढ्दै थियो। गोर्खा माइती भएर काठमाडौँको तारेकोश्वर नगरपालिका 6 पैयुटारमा दुई छोरासँग बस्ने ईश्वरीले आफ्नो श्रीमान नेपाली ब्रो भनेर चिनिने कुमार थापा विरुद्ध वैवाहिक बलात्कारको जाहेरी पनि दिएकी थिइन्। बलात्कारको जाहेरीमाथि प्रहरीले अनुसन्धान गरेर 2082 भदौ 10 मा सरकारी वकिल मार्फत अभियोग दायर गरेको थियो। उनीहरू दुवैजना 42 वर्षका थिए। पतिसँग छुट्टिन ईश्वरी दुवै मुद्दाको छिटो फैसला चाहन्थिन्। अब हेर्नुहोस्, यो मान्छेले ढाँटेको छ, ईश्वरी ऊभन्दा धेरै जेठो भन्छ।
ए हजुर
र यो न्युज पढ्दा पढ्दै तपाईँलाई भनौँ, हिरासतमा उसलाई कति पनि पश्चाताप छैन अरे, ऊ ठुलो कुरा गरिरहेको छ, ठिक गरी भनिरहेको छ अरे।
एकदम हो।
तर अहिले चाहिँ उसले के सोचेको थियो भने कानुनमा अब राजसभाको कार्यकर्ता हो, यताउता मिलाएर टाकन टुकन गरेर ऊ छिटो छुट्छ भन्ने उसलाई रहेछ। तर यसको कडा कानुनी सजाय बुझेपछि अहिले चाहिँ रुन थालेको छ अरे हिरासतमा।
ए पछुतो माने जस्तो गरिरहेको छ।
त्यो पछुतो माने चाहिँ पत्नी हत्यामा होइन, छोराहरू टुक्रो बनाएकोमा होइन कि आफू आजीवन जेलमा सड्नुपर्ने भएले अब लगभग ऊ झन् डिप्रेसनमा गइसक्यो।
ए हजुर भन्ने पिरले
नेपाली ब्रो भन्थे मेरो हातबाट कसैको ज्यान नजाओस्, तर आफ्नै श्रीमतीको हत्या गरे भन्ने पनि आइरहेछ।
हो,
2083 जेठ 20 मा काठमाडौँ जिल्ला अदालतका न्यायाधीश डाक्टर दिवाकर भट्टको इजलासमा दुईटै मुद्दाको पेशी थियो। न्यायाधीश भट्टले दुवै मुद्दा मेलमिलापमा पठाउने आदेश गरे, तर मेलमिलाप केन्द्रमा बसेर छलफल गर्नु अगाडि नै कुमार थापाले पत्नी ईश्वरीको हत्या गरे र मेलमिलापमा पनि त पठाएको रहेछ।
एकदम हो नि।
प्रेम विवाह गरेका कुमार थापा उर्फ नेपाली ब्रोले जेठ 22 गते बाटो ढोकेर पत्नीको हत्या गरेका हुन्। ल हेर्नुहोस्, भर्खरै इन्टरभ्यू दिँदा दिँदै एउटा मच्छरले मलाई टोकेको मैले देखेँ, तर यो लामखुट्टे उर्फ मच्छरलाई मैले यहाँ मारिनँ, किनभने यो पनि एउटा जीव हो, हत्या गर्नु हुँदैन, मलाई कानुन लाग्दैन।
एकदम।
तर पनि मैले यति सहिष्णुताको बुद्ध मार्गी बाटो अप्नाएँ, उसलाई मैले धपाएँ होइन, झुकिएर मात्रै मैले मच्छर मार्ने हो।
हजुर हो।
त्यसकारण हामी वेस्टेज जनावर, वेस्टेज चिजबिजलाई त हत्या गर्नु हुँदैन, वेस्टेज मानिन्छ नि त मच्छरलाई त होइन।
त्यही त हो।
भने यति दयालु छौँ, ऊ कति क्रूर भएको। अब यहाँनिर म तपाईँलाई भन्छु, कार्यालयबाट स्कुटरमा घर पुग्न लागेकी थिइन्, बाटो ढोकेर बसेका कुमारले उनलाई झम्टिए। राति 10:10 इँटा, ढुङ्गा र धारिलो हतियार प्रहार गरेर कुमारले इश्वरीको हत्या गरेका हुन्। घरायसी विवादमा उनको हत्या भएको प्रारम्भिक अनुसन्धानबाट खुलेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन भट्टराईले रातो पार्टीलाई बताए।
ए हजुर।
दम्पतिको विवादमा जोडिएर हत्यामा मतियारको भूमिकामा देखिएका थप 3 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा नुवाकोटको तारकेश्वर गाउँपालिका घर भएर पैयुटार बस्ने 36 वर्षीय विक्रम थापा मगर, बालाजु घर भएका 40 वर्षीय पूजन थापा छेत्री र जुम्लाको हिमा गाउँपालिका 1 घर भएर गोकर्णेश्वर बस्ने 25 वर्षीय प्रतीक्षा आचार्य छिन्। अब हाम्रै घर छेउछाउमा रहेछ फेरि यिनको बसाइ चाहिँ गोकर्णेश्वरमा।
एकदम।
मृतक परिवारले दिएको किटानी जाहेरीका आधारमा उनीहरूलाई पक्राउ गरिएको एसपी पवन भट्टराईले जानकारी दिए। पक्राउ परेकी प्रतीक्षा आचार्य पछिल्लो समयमा नेपाली ब्रोसँग प्रेममा थिइन्। अनुसन्धानमा संलग्न प्रहरी वृत्त बालाजुका एकजना अधिकारी भन्छन्, उहाँहरूको बीचमा प्रेम सम्बन्ध रहेछ। इश्वरीको हत्या गर्न नेपाली ब्रोलाई प्रतीक्षाले पनि प्रोत्साहित गरेको आरोप छ।
ए हजुर।
प्रतीक्षासहित 3 जनाको भूमिकाबारे प्रहरीले अनुसन्धान गरिरहेको छ। अब कहिल्यै हुँदैन मेलमिलाप। इश्वरी र नेपाली ब्रोको मुद्दा अदालतले मेलमिलापमा पठाए पनि अब यो च्याप्टर क्लोज भएको छ। हरेक अदालतमा मेलमिलाप केन्द्र हुन्छ। न्यायाधीशले त्यहाँ पठाएका मुद्दा दुई पक्षको बीचमा छलफल र सहमति भएपछि मेलमिलाप हुन सक्छ। न्यायाधीशले मेलमिलाप हुन सक्ने प्रकृतिका मुद्दाहरूलाई मेलमिलाप केन्द्रमा पठाउन सक्छन्। पत्नीको हत्यापछि कुमार थापा विक्षिप्त छन्। विक्षिप्तताको कारण उनको बयान लिन पनि नसकिएको। कुमार थापा चाहिँ विक्षिप्त छन् रे पत्नी हत्यापछि।
त्यस्तो है।
विक्षिप्तताको कारण उनको बयान लिन पनि नसकिएको एसपी भट्टराईले बताए। उनले भने, हाम्रा अधिकृतले काम गरेका छन्, बयान भएको छैन। इश्वरीको जाहेरीको आधारमा कुमार यसअघि पनि पक्राउ परेका थिए। 82 साल साउन 20मा प्रहरी वृत्त बालाजुले उनलाई वैवाहिक बलात्कार मुद्दामा पक्राउ गरेर अनुसन्धान गरेको थियो। त्यसबेला 21 दिन हिरासतमा परेर उनी छुटेका थिए। त्यसपछि उनीहरूको बिचमा झनै कटुता बढेको थियो। यो चाहिँ तपाईँको साउनमा रहेछ, पोहोर सालको साउनमा 82 होइन।
हजुर हो, 82 साल हो,
त्यसपछि ठ्याक्कै जेनजी आन्दोलन अगाडि, त्यसपछि जेनजी आन्दोलन भदौमा भयो होइन, त्योभन्दा एक महिना अगाडि।
भदौ 23मा हो।
त्यसपछि उनीहरूको बिचमा कुनै झनै कटुता बढेको थियो, घर झगडा रोकिएको थिएन। प्रहरी वृत्त बालाजुमा घरेलु हिंसाको निवेदन आउने र छलफल हुने प्रक्रिया जारी थियो। 82 साल भदौ 23मा जेनजी आन्दोलन हुनु अगाडि पनि प्रहरीले दुवैजनालाई राखेर शान्ति सुरक्षा सम्बन्धी कसुरमा छलफल गराएको थियो। प्रहरी वृत्त बालाजुका एकजना अधिकृतका अनुसार शान्ति सुरक्षाको निवेदनमा छलफल भएर मेलमिलाप भएको थियो। हत्या अनुसन्धान गरिरहेका एकजना अधिकृत भन्छन्, जेनजी आन्दोलन अघि उहाँहरूको बिचमा हाम्रो कार्यालयमा बसेर छलफल र मेलमिलाप भएको देखिन्छ। एसपी पवन भट्टराई पनि घरेलु हिंसामा पटक पटक निवेदन आउने र कुराकानी भइरहेको बताउँछन्। उनी भन्छन्, सो श्रृङ्खला बढ्दै जाँदा सम्बन्ध निकै कटुतापूर्ण अवस्थामा पुगेको देखिन्छ। सेनामा जागिएको प्रेम। हत्या आरोपी कुमार थापा पनि पूर्व सैनिक हुन्। सेनाको जागिर छोडेर उनी खेलकुदमा लागेको अनुसन्धानमा संलग्न अधिकारीहरू बताउँछन्। अहिले उनी कुस्तीबाज नेपाली ब्रोको रूपमा परिचित छन्। उनीहरूको चिनजान कुमार सेनामै हुँदा झन्डै 20 वर्ष अगाडि भएको थियो। 18 वर्ष अगाडि उनीहरूले प्रेम विवाह गरेका हुन्। प्रेम विवाह विवादमा परिणत हुँदा हत्यामा टुङ्गिएको छ। इश्वरीको हत्या गर्दा उनले प्रयोग गरेको धारिलो हतियार चक्कु प्रहरीले बरामद गरेको छ। पोस्टमार्टम रिपोर्ट अनुसार चक्कु प्रहारबाट इश्वरीको घाँटी र ढुङ्गा प्रहारबाट टाउकोमा चोट लागेको भेटिएको छ। हेर्नुहोस्, ढुङ्गा पनि हानेको रहेछ।
ए हजुर, नयाँ तथ्य भेटियो हो।
घटनास्थलमा कुमार मात्रै देखिएका छन् भनेर यसरी स्पष्ट रूपमा आएको छ।
ओके, भनेपछि तपाईँको यो चाहिँ हो
यो एकदम पाशविक नारकीय घटना हो।
पहिला ढुङ्गा प्रहार गरेको हुनसक्छ त्यहाँनिर होइन?
यो त सिरियल बिकिनी किलर चार्ल्स शोभराजलाई पनि बिर्साउने विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलक भन्दा पनि क्रूर पात्र रहेछ यो कुमार थापा उर्फ नेपाली ब्रो।
शोभराज।
यसलाई कडाभन्दा कडा सजाय दिनेको विकल्प छैन।
अब सकिन्छ भने धेरैजनाले यतिखेर त तपाईँको फाँसीको माग पनि गरिरहेछ होइन पुण्य सर?
फाँसी चाहिँ के छ भने अहिलेको मुलुकी ऐन अपराध संहिता 2074ले अब सुव्यवस्था गरेको छैन।
एकदम हो,
त्यसको लागि कानुन संशोधन गर्न 2/3 बराबरको सरकारले पहल गर्नु पर्यो। अब पहल भएर कानुन बनेछ भने पनि it's to late.
एकदम हो,
अब अहिले अब उनलाई फेरि आजीवन कारावासमा पठाउने गरीसम्म सजाय दिन सक्छ। सिग्नेचर क्याम्पेन त भइरहेछ, हस्ताक्षर सङ्कलन पीडित पक्षले गरिरहेछन्। अब हेरौँ, यसले राज्यलाई भविष्यको लागि दबाब दिन सक्छ।
हजुर हो।
एनिवे,
सैनिक भएको कारणले गर्दाखेरि जस्तो भनौँ न सैन्य तर्फबाट पनि केही कारवाहीहरू हुन्छ कि खासै हुँदैन यसमा सर?
अब यो त फौजदारी कानुन अन्तर्गत हुन्छ, सैनिक कोर्ट मार्शल गर्ने आदि इत्यादि भन्ने हुँदैन।
अब
नेपाली ब्रो पनि सैनिक भइदिया भए उताबाट हुन्थ्यो, उनी भगौडा हुन्।
ए हजुर,
त्यसकारण अब हेरौँ के हुन्छ।
पक्कै पनि। अब तपाईँको मैले अर्को एउटा भिडियो पठाएको छु। अब यो पवन मैनालीको जुन हिसाबले तपाईँको सोमा बोलाएर धेरै कुराहरू उजागर गरेका यतिखेर रजत पड अङ्कललाई तपाईँको चाहिँ पवन मैनालीका बहिनीले विदेशमा बसेर यतिखेर मुद्दा दायर गरेको छ साइबर ब्युरोमा। अब साइबर ब्युरोमा मुद्दा दायर भइसके पछाडि यतिखेर आफ्नै सोमा चाहिँ प्रकाश सुवेदीले धेरै कुराहरू चाहिँ अब म माथि यसरी जाइ लागे भन्ने हिसाबले अब धेरै कुराहरू गरिराख्नु भएको छ। जस्तो अब यसमा चाहिँ जब पवन मैनालीले तपाईँको त्यो सोमा गइसके पछाडि लगभग लगभग 20 करोड बराबरको चाहिँ सम्पत्ति होइन बहिनीले चाहिँ खाइदियो भन्ने खालको कुराहरू आइसके पछाडि निकै विवादित बनेको थियो। बहिनीमाथि धेरै कटाक्ष भइरहेको थियो। पुण्य सर, अब यो घटनाले अब के हो खासमा, अब यो उजुरी भइसके पछाडि के प्रकाश सुवेदी पक्राउ पर्ने सम्भावना होला?
अब नेपाली फिल्ममा निखिल उप्रेतीको लागि समेत गडफादर मानिएका पिन्जडा मार्फत सुपरस्टार निखिल उप्रेतीलाई समेत मौका दिएका पवन मैनालीजी कुनै समय मुखियाको सन्तान, जमिनदारको सन्तान हुनुहुन्थ्यो। अलल्ले औला दौला सम्पत्तिको मालिक, सर्लाहीको ठुलो जमिनदार हुनुहुन्थ्यो।
हजुर हजुर, ए अँ
कालक्रममा उहाँ ठुलो दुर्घटनामा पर्नुभयो। भगवानको कृपाले बाल बाल बाँच्नुभयो, तर अपाङ्ग भएर अब अहिले व्हिल चेयरमा हिँड्नुपर्ने अवस्थामा हुनुहुन्छ।
हजुर हो,
भगवान पशुपतिनाथसँग शीघ्रातिशीघ्र प्रार्थना छ उहाँलाई सुस्वास्थ्य होस्, स्वास्थ्य लाभ होस्, पहिलाकै अवस्थामा फर्किएर फेरि बुलन्द अभिनय मार्फत नेपाली जनतालाई मन्त्रमुग्ध बनाउनुहोस्। तर उहाँको कुरा त्यतिमा मात्रै सीमित छैन। 59 सालको त्यो दुर्घटनापछि उनको यो अवस्थालाई एकदमै मध्यनजर गर्दै हामीले के भन्नुपर्छ भने प्रकाश सुवेदीले त्यो कुरा जीवनमा पहिलोचोटि, एकदमै अन्तिमचोटि त भन्दिनँ, पहिलोचोटि उनले राम्रो काम गरे आफ्नो एपिसोड मार्फत भन्छु।
हजुर हजुर हो,
जसले पवन मैनाली पीडामा भएका महान कलाकार पवन मैनालीलाई लाइमलाइटमा ल्याए, उनलाई सहयोग दिलाइदिए।
के राहत हुने भयो
हुन त हाम्रो एकजना बाजे हुनुहुन्छ, 120-30 कति किलोको हुनुहुन्छ, उहाँले चाहिँ भोले भण्डारी भन्छन्, उहाँले ए पवन मैनालीलाई त्यस्ता व्हिल चेयर पैसा चाहिँदैन, ऊ आफै जमिनदारको छोरो अरबपति हो भनेर भन्नुभएको छ। तर पीडा त अर्को रहेछ।
एकदम
20 करोड बराबरको अमूल्य हिरातुल्य जग्गा बहिनीले खाइदिएको, आफूलाई बिचली बनाएको भनेर मिडियामा उहाँ र उहाँको श्रीमती रोएपछि विश्वको ध्यान आकर्षण भयो, सबैले सहयोग पनि गरे। आज तिनै बहिनीले चाहिँ म माथि साइबर अत्याचार भयो, प्रकाश सुवेदीले जाली झेली तरिकाले म माथि यसरी ज्यादती आरोप, झुटा आरोप लगायो भनेर रोइलो गरेकी रहेछन् र उनले यो झुटो आरोप हो भन्ने मुद्दा हालेकी रहेछन्।
आरोप लगाइदियो हो,
ए बहिनी, तपाईँ आएर यहाँ आएर फेस गर्ने कि के गर्ने, गर्नु न।
त्यही त,
अब प्रकाश सुवेदीको पनि कुरा सुनौ न, उनले राम्रै काम गरे हुन्, फेरि कन्ट्रोभर्सियल कुरा गर्न त उनी छोड्दैनन्, माहिर छन्।
हजुर हो, माहिर छन् हो,
अब को कोलाई बोलाउँछन् स्टुडियोमा, गैर कानुनी ढङ्गले तेस्रो विवाह हुन्छ भनिदिन्छन् कसैलाई, कसैलाई के भन्छन्। तर यहाँनिर चाहिँ उनी पवन मैनालीको हकमा चाहिँ राम्रै गरिरहेको देखिन्छन्। अब यो हेरौँ हामी।
सुनिता जो यतिखेर अमेरिकामा बस्, पवनजीकी कान्छी बहिनी सुनिता जो यतिखेर अमेरिकामा बस्नुहुन्छ, उहाँले हामी विरुद्ध प्रेस काउन्सिलमा उजुरी दर्ता गराउनु भएको, उहाँको मानहानि भयो अरे। फलस्वरूप हामीलाई काउन्सिलले पत्र काटेर स्पष्टीकरण समेत सोधेको छ। सबैभन्दा पहिला उजुरीमा के भनिएको छ त्यो हेर्नु।
मेरो अनुमति बिना मेरो तस्बिर प्रयोग गरी मेरो बारेमा गलत तथा भ्रामक जानकारी खबर प्रस्तुत गरिएकोमा म गम्भीर आपत्ति जनाउँछु। गलत जानकारीले मलाई र मेरो परिवारलाई मानसिक तनाव, डर, सामाजिक रूपमा असर पुर्याएको छ। मेरो तस्बिर, मसँग सम्बन्धित सबै जानकारी हटाइदिन विनम्र अनुरोध गर्दछु।
हेर्नुहोस् सुनिताजी, पहिलो कुरा त हामीले मनगढन्ते वा भ्रामक समाचार बनाएका थिएनौँ।
राम्रो उद्देश्य तपाईँ र तपाईँको परिवारलाई तनाव दिनु पनि कतै थिएन। हाम्रो प्रश्नमा निस्किएका उत्तरहरूमा तपाईँलाई आपत्ति भएको हुनुपर्छ र त्यो मनगढन्ते र भ्रामक हो भने उजुरी हामी विरुद्ध होइन, आफ्नै दाइका विरुद्ध हाल्न सक्नुपर्थ्यो तपाईँले। हेर्नुहोस्, हाम्रो कार्यक्रमको उद्देश्य भनेको कुनै व्यक्ति वा परिवारको प्रतिष्ठामा आघात पुर्याउने नभई एक वरिष्ठ कलाकारको दयनीय सामाजिक तथा आर्थिक अवस्थालाई सार्वजनिक ध्यानमा ल्याई मानवीय सहयोग र सहानुभूति जुटाउनु नै थियो। र पत्रकारिताको अन्तर्राष्ट्रिय अभ्यास अनुसार जब विषय मानवीय अवस्था, संवेदना, सामाजिक सरोकार वा सार्वजनिक व्यक्तित्वसँग जोडिएको हुन्छ नि, तब ती विषयहरूमा सम्बन्धित व्यक्तिहरूको प्रसङ्ग, तस्बिर वा सन्दर्भ उल्लेख गर्न सकिने मान्यता रहिआएको छ। हेर्नुहोस्, सत्य अदालतमा होइन, संवादमा भेटिन्छ र विवाद हुँदैमा सत्य हराउँदैन पनि, केवल दृष्टिकोण मात्र फरक हुने हो। र अर्को कुरा, रगतको साइनोमा जग्गाका टुक्राहरू ठुला हुँदैनन्। ठुलो त त्यो संस्कार हो जसले आफ्नै दाजुको आँसु पुछ्न सिकाउँछ। सम्पत्ति त फेरि पनि कमाउन सकिएला। त्यसमाथि तपाईँ त अमेरिकामा हुनुहुन्छ, बस्नुहुन्छ क्यारे होइन? र अमेरिकालाई ल्यान्ड अफ अपर्च्युनिटी पनि भन्ने गरिन्छ। तर गुमेको पारिवारिक विश्वास फेरि कहिले कमाउने? हेर्नुहोस्, कहिलेकाहीँ परिवारका कथाहरू अदालतसम्म पुग्ने गर्छन्, तर त्यहाँ पनि मनका धागाहरू पूर्ण रूपमा जोडिएका भने हुँदैनन्। त्यसो त तपाईँहरूको यो आन्तरिक कुरा हो, यसमा को गलत वा को सही भन्ने कुरा तपाईँहरू दाजु बहिनीलाई पनि थाहा होला। तर तपाईँको आत्माले कहीँ कतै मैले जान अन्जालमा दाईको सम्पत्ति मेरो नाममा गरेको रहेछु भन्ने तपाईँलाई लाग्छ भने प्लिज दाईको जग्गा फिर्ता गरिदिनुहोस्।
यो भनाइको आशय के हो पुण्य सर? अब यो
होइन, अब उजुरी पर्यो, दाईको जग्गा हडपेर बहिनीले खाइन् भन्ने सङ्गीन आरोप जुन बहिनीले खेपिन्, ती बहिनीले कानुनी उपचार खोजिन्।
एकदम हो।
अब त्यो हो होइन के कसो हो त्यसको आधिकारिक पुष्टि गर्ने ठाउँमा न तपाईँ हुनुहुन्छ न म छु, न हामीले पवन मैनालीको प्लटिङ देखाएका छौँ, फाँट देखाएका छौँ, न उनको लाल पूर्जा देखाएका छौँ। रेका कुरा आए। अब यो
घटनालाई हेर्दा मानहानि नै हो यो, के अरे मानहानि भएको अवस्था हो।
के हो थाहा छैन। अब मानहानि ठुलो कुरा हो कि कसैको सम्पत्तिमाथिको अधिकार ठुलो कुरा हो भन्ने कुरा पनि छ।
एकदम हो। होइन, मन ठुलो भयो भने त, मन ठुलो भयो भने त अमेरिकामा हुने मान्छेले होइन साधारण केही सहयोग
पाप गरेको रहेछ भने अब मन चङ्गा त पवित्र गङ्गा, कचौरामा गङ्गा भन्छन्। त्यस कारणले गर्दाखेरि यी सब कुराहरूमा यी मनगणन्ते थिए भने सम्बन्धित व्यक्तिलाई नै उनले हाल्न सक्थिन्। अब सायद फेस सेभिङको लागि समाजको अवगालबाट बच्न पनि यति उनले उजुरी हालेकी हुन् कि साँच्चै उनले नगरेको पो हो कि, अलिकति त यो कोणबाट 2-5% यसरी हेर्नु पर्यो। तर अब त्यत्तिकै किन त्यो घाइते परिवारले आरोप लगाउँथ्यो होला र त्यसकारण अब यसको सत्यापन पुष्टि हुँदै गर्दा हामी हेर्दै गर्छौँ।
प्रेस काउन्सिलले भनेपछि भिडियोमा त्यो सामग्रीहरू हटाउने चाहिँ अब सम्भावना हुन्छ होला, निर्देशन दिएको अवस्था हो।
निर्देशन दिएको छ, निर्देशन दिए बुझिन्छ।
हस् पुण्य सर, महत्त्वपूर्ण संवाद गर्नुभयो, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
Thank you so much, धेरै धेरै धन्यवाद। Thank you.